नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना रहेको प्रदेश नम्बर 1 मा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
सुनसरी जिल्ला स्तरीय संस्थागत विद्यालयका विद्यार्थीहरूबीच भएको अङ्ग्रेजी हिज्जे प्रतियोगितामा इनरुवाको सूर्यकिरण एकेडेमी प्रथम भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन सुनसरीले आयोजना गरेको अङ्ग्रेजी हिज्जे प्रतियोगितामा 14 विद्यालयलाई पछि पार्दै सूर्यकिरण एकेडेमी प्रथम भएको हो। त्यसैगरी अल्फाइन इङ्ग्लिस बोर्डिङ स्कुल रामधुनी द्वितीय, सिद्धार्थ मेमोरियल स्कुल बराह क्षेत्र तेस्रो तथा इनरुवा इङ्ग्लिस बोर्डिङ सान्त्वना बन्न सफल भयो। प्याप्सन सुनसरीका अध्यक्ष विष्णु कोइरालाको अध्यक्षता तथा प्याप्सन प्रदेश नम्बर 1 का सचिव सुमित थापाको प्रमुख आतिथ्यतामा सम्पन्न प्रतियोगिताका प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने विद्यालयहरूलाई कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि नरबहादुर थापा लगायतले सिल्ड प्रमाणपत्र वितरण गरेका थिए। प्रतियोगितामा सुनसरी जिल्लाका विभिन्न स्थानमा रहेका संस्थागत 15 विद्यालयको सहभागिता रहेको कार्यक्रम संयोजक इनरुवा प्याप्सनका संयोजक मनोज यादवले जानकारी दिए।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, खानेपानी तथा सरसफाइ हरेक नागरिकको नैसर्गिक अधिकारको विषय हो। यो कुरालाई दृष्टिगत गर्दै खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीले आफ्नो कार्यक्षेत्रभित्र पर्ने उदयपुर र सुनसरी जिल्लाका हरेक विपन्न र विकट बस्तीहरूमा पनि खानेपानीका योजनाहरू सञ्चालन गर्ने क्रमलाई प्राथमिकता दिएको देखिन्छ। यो क्रममा सङ्घीय सरकार र प्रदेश सरकारको समेत समन्वयमा जसरी यो डिभिजनले स्थानीय तहसँग सहकार्य गर्दै विभिन्न स्थानमा योजनाहरू अगाडि सारिरहेको छ, एकातिर स्थानीय जनताको अपेक्षा अनुरूपको योजना अगाडि सारेको देखिन्छ भने अर्कोतर्फ खानेपानीका योजना सम्पन्न भए पश्चात त्यहाँबाट निस्किएको पानीको गुणस्तरीय बनाउने सवालमा पनि ट्रिटमेन्ट प्लान्ट समेत सञ्चालन गर्ने र यसलाई प्राथमिकता दिने काममा यो डिभिजन कार्यालय अगाडि बढेको देखिएको छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
सफा, स्वच्छ र स्वस्थकर पानी मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण रहेको छ। मानिसका लागि सफा, स्वच्छ र स्वस्थकर पानीको आवश्यकतालाई मध्यनजर गर्दै हाम्रो मुलुकमा पनि मानव बस्तीमा सफा र स्वस्थकर पानी पुर्याउने विभिन्न कार्यहरू हुँदै आएका छन्। पूर्वी नेपालको सुनसरी र उदयपुर जिल्लावासीलाई सफा, स्वच्छ र स्वस्थकर पिउने पानीका लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय इटहरीले विभिन्न काम गर्दै आएको छ। विगतमा खोलाबाट सिधै पानी ल्याएर पिउन बाध्य भएका तथा आइरनयुक्त ट्युबवेलको पानी पिउन बाध्य उदयपुर र सुनसरीवासी खानेपानी तथा सरसफाई डिभिजनले सफा र स्वस्थकर खानेपानीका लागि काम गर्न थालेपछि सफा र स्वस्थकर पानी पिउन थालेका छन्। मानिसहरूलाई आवश्यक सफा र स्वस्थकर पानी पिलाउन नपाइरहेकालाई मध्यनजर गर्दै सङ्घीय तथा प्रदेश सरकारको सहयोगमा खानेपानी तथा सरसफाई डिभिजन सुनसरी र उदयपुरका भौगोलिक अवस्थासँग मिल्ने योजना बनाएर खानेपानीका लागि काम गर्दै आएको छ। खानेपानीको काम थालेका सुनसरी र उदयपुरमा पानीको स्रोत पहिचान गरी पानी निकाल्ने काम धमाधम भइरहेका छन्। कतिपय स्थानमा डिभिजनको सहयोगमा स्थानीय उपभोक्ता समितिहरूले सफा र स्वस्थकर पानी वितरण गर्न नै थालिसकेका छन्। बढ्दो मानवीय चापका कारण समेत कतिपय स्थानमा विगतमा खानेपानीका लागि सम्पन्न गरिसकेका योजनाहरूबाट वितरण हुने पानी अपुग भएको समेत पाइएको छ भने कतिपय स्थानमा पानीको स्रोत पहिचान गरी पानी निकाल्न सफल भए पनि आइरनको मात्रा पाइएका कारण त्यसका ठाउँमा ट्रिटमेन्ट प्लान्ट राखेर पानी शुद्धिकरण गरी वितरण गरिँदै आएको खानेपानी तथा सरसफाई डिभिजन इटहरीका प्रमुख प्रदीप लाल कर्ण बताउँछन्।
हामीले आगामी योजनाहरूमा अब यो सानातिना योजनाहरू सबै पालिकाहरूलाई दिने, 1500 जनसङ्ख्या भन्दा तलका आयोजनाहरू सबै पालिकाहरूले हेर्छन्। हामीले मर्मत सम्भारहरू गरिदिने, ठुल्ठुला योजनाहरूमा मर्मत सम्भारहरू गरिदिने र त्यस्तै दलित बस्तीहरू, उपेक्षित बस्तीहरू जहाँ खानेपानीको सुविधा पुगेको छैन, पहुँच छैन, आवश्यकता छ, दयनीय अवस्था छ, त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउने कार्यक्रम राखेका छौँ।
खानेपानी तथा सरसफाई डिभिजनले भौगोलिक अवस्था सुधार सुनसरीको तरहरा क्षेत्रमा खोला क्षेत्रबाट पानी सङ्कलन गरी वितरणको व्यवस्था मिलाउँदै आएको छ भने चुरेको फेदीमा रहेको भाबर क्षेत्र जहाँबाट पानी सहज रूपमा बोरिङबाट समेत निकाल्न नसकिने स्थानमा खोलाको छेउमा समेत ट्युबवेल बनाएर ट्याङ्कीमा पानी सङ्कलन गरी वितरण गर्दै आएको छ। हालसम्म खानेपानी तथा सरसफाई डिभिजनबाट भएका कामहरू सन्तोषजनक रहेको उदयपुरको चौदण्डीगढी नगरपालिकाका प्रमुख खगेन्द्र राई बताउँछन्।
अति विपन्न विपन्न परिवारको पहिचान गराएर अति विपन्नलाई त्यहाँ लागतमा लाग्ने सबै रकम र अलिक कम विपन्नलाई चाहिँ आधी रकम दिएर पनि अहिले लगभग दुई चारवटा धाराहरूको चाहिँ जुन प्रोजेक्ट योजनाहरूको चाहिँ खानेपानीको धाराहरू चाहिँ घर घरमा पुर्याएको अवस्था छ। अब समग्रमा अभावै भन्नुपर्दा चाहिँ जुन एउटा अहिले हिजोको जुन अवस्था थियो हाम्रो चौदण्डीगढी समग्र नगरपालिकाभित्रको, त्यस्तो भयावह अवस्था चाहिँ छैन। व्यवस्थित गर्न चाहिँ अलिअलि नसकेको अवस्था छ। कतिपय चाहिँ अब योजनामा बजेटको अभाव पनि देखिएको छ, कतिपय चाहिँ अब भइसकेको योजनाहरूमा त्यस्तै आर्थिक कारणहरू, अब त्यहाँको समग्र उपभोक्ताहरूको आफ्नो चाहिँ समस्याहरूको कारणले पनि अड्केको पाइन्छ।
भौगोलिक अवस्थाका कारण सुनसरी र उदयपुरका कतिपय स्थानहरूमा सहज रूपमा मानिसहरूका लागि पिउने पानी निकाल्न समस्या समेत हुँदै आएको छ। तर खानेपानी तथा सरसफाई डिभिजनले त्यस क्षेत्रको भौगोलिक अवस्थालाई अध्ययन अनुसन्धान गरी पानीको स्रोत पहिचान गरी पानी सङ्कलन तथा शुद्धिकरण गरी वितरण गर्ने काम गर्दै आएको छ। खानेपानीका लागि साना ठुला कामहरू भइरहे पनि कतिपय स्थानमा खानेपानीको कामका लागि समेत क्रमागत बजेट विनियोजन हुने गरिएका कारण काम ढिलो हुने गरेको सरोकारवालाहरूले गुनासो गर्दछन्। क्रमागत योजनामा पर्ने गरेका कारण कतिपय स्थानमा खानेपानीका कामहरू समयमै नसकिएर अधुरा बन्ने गरेको तितो यथार्थलाई मध्यनजर गर्दै खानेपानी जस्तो मानव स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने योजनालाई राज्यले चाँडोभन्दा चाँडो व्यवस्था मिलाउनु पर्ने देखिन्छ।
हो दर्शकवृन्द, जसरी सुनसरी र उदयपुरका विभिन्न स्थानमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले आफ्ना योजनाहरू प्राथमिकताका साथ जसरी अगाडि सारेको छ, यो सँगसँगै सीमित स्रोत र साधनको प्रयोग गर्ने क्रम एकातिर छ भने अर्कोतर्फ कतिपय योजनाहरू समयमै सक्नको लागि बजेटको अभाव पनि देखिएको छ। यो लगायत विशेष गरी सुनसरी र उदयपुर जिल्लामा खानेपानीका समस्या कस्तो छ, यो समाधानका लागि के कस्ता कामहरू भइरहेको छ, यी लगायत विविध विषयवस्तुमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय इटहरीका डिभिजन इन्जिनियर प्रदीप लाल कर्ण लगायत विभिन्न प्राविधिकहरू र विभिन्न स्थानमा रहेका उपभोक्ता समितिका अध्यक्ष र पदाधिकारीहरूसँग लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
हामीले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सुनसरी डिभिजन अन्तर्गत सुनसरी जिल्ला र उदयपुर जिल्लाका खानेपानी आयोजनाहरू सञ्चालन गर्दै आइरहेछौँ र हाम्रो कार्यक्रम र बजेटहरू त्यसैमा केन्द्रित रहेको छ र हाम्रा कामहरू हामीले उपभोक्ता समिति मार्फत र स्थानीय निकायको वडाको पालिकाहरूको समन्वय र सहयोगमा योजनाहरू अगाडि बढेका छौँ र यस क्रममा हालसम्म यो वर्षमा आर्थिक वर्षमा हामीले लगभग 50% वित्तीय प्रगति गरेका छौँ भने लगभग 70% भौतिक प्रगति भएको छ। यस क्रममा हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरूमा केही सामाजिक संस्थाहरू पनि र परामर्शदात्रीहरू पनि छन् र राजनीतिक दलहरूको संयन्त्र प्लस मानव अधिकारवादीहरू र अरू सामाजिक संस्थाहरू पनि हामीलाई सकारात्मक रूपमा सहयोग गरेका छन्, सक्रिय रूपमा गरेका छन्। त्यसकारणले पनि हामीले यी उपलब्धिहरू हासिल गरेका छौँ र हामीले काम गर्दाखेरि हामीसँग अहिले वर्तमान अवस्थामा प्राविधिक कर्मचारीहरूको सङ्ख्या न्यून छ, तथापि पनि ती न्यून सङ्ख्याको रहेको प्राविधिकहरूबाट पनि समुचित व्यवस्थापन गरेका छौँ र प्रगतिको लागि अगाडि बढेका छौँ र उपभोक्ता समितिहरू दिन प्रतिदिन।
अलि बढी सक्रिय हुँदै गएको छ। त्यसको मुख्य कारण के हो भने स्थानीय निकाय पालिकाका प्रतिनिधिज्यूहरूले हाम्रो खानेपानीलाई सामाजिक विकासको एउटा मूल आधारको बाटो रोजेको हुनाले पनि र सक्रिय रूपमा हामीलाई साथ सहयोग दिएको हुनाले पनि हामीले उपलब्धि गरेका छौँ र हाम्रो बजेट र कार्यक्रमले जनताको अपेक्षाहरू समाधान गर्नको लागि लागि परेकै छ। तथापि पनि हामीसँग स्रोत र साधनको कमी छ, बजेट अभाव छ, बजेटको जोहो गर्नुपर्ने छ र फेरि फेरि पनि हामीले व्यवस्थापन गरेर आगामी कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्नेछ। जे होस्, यो आर्थिक वर्षमा हामीले विगतको 1-2 वर्षको आँकडा हेर्दाखेरि को दाँजोमा तुलनात्मक हिसाबले यो वर्ष हामी राम्रो सन्तोषजनक प्रगति हासिल गर्छौँ जस्तो लाग्छ र यो प्रगतिले जनताको खानेपानी सेवा प्रवाह गर्ने कुरामा चाहिँ दिगो रूपमा चाहिँ समाधान हुन्छ र हामीले जुन स्किमहरू सबै योजनाका सबै स्किमहरू त पैसा अभावले बजेट अभावले सम्पन्न गर्न सकिँदैन, तथापि पनि सम्पन्न हुने र तात्काल जनताले राहत महसुस हुने अर्थात् पानी उपभोग गर्ने, स्वच्छ पानी, सफा पानी, स्वस्थ पानी प्रयोग गर्ने किसिमको वातावरण बनाएका छौँ र सञ्चालनमा ल्याएका छौँ, ल्याउने छौँ। र यसको लागि प्रदेश सरकार, सङ्घीय सरकार पनि हामीलाई भरपूर सहयोग गरेको छ, बजेट मार्फत, कार्यक्रम मार्फत, नीति निर्देशन मार्फत र नियम कानुनहरू बन्ने क्रममा भएकोले पनि केही कठिनाइहरू, चुनौतीहरू हामीले सामना गर्दै आएका छौँ र मलाई लाग्छ केही दिनभित्रै ती चुनौतीहरू पनि हामी सामना गरिसक्छौँ, हाम्रा समाधान हुन्छ यी समस्याहरू। र यसका लागि सबै विकासकर्मीहरू, सञ्चार जगत, सामाजिक संस्थाहरू, राजनीतिक दलहरू, स्थानीय पालिकाका प्रतिनिधिज्यूहरू र गैर सरकारी संस्थाहरू सबका सबले हाम्रो खानेपानी तथा सरसफाइ डिभिजनले गरेको कामबाट प्रोत्साहित छन्, सन्तोषजनक मानेका छन् र उहाँहरूको भरपुर साथ सहयोग छ। र त्यसकारणले पनि हामीले आगामी दिनहरूमा यो खानेपानी तथा सरसफाइको सेक्टरमा धेरै सन्तोषजनक काम गर्छौँ र दिगो रूपमा विकासको कुराहरू अगाडि बढ्छ भन्ने कुरामा म विश्वास छु। प्रदेश सरकारले र सङ्घीय सरकारले यसमा प्राथमिकता दिएको छ। अब हाम्रो जनताको असीमित चाहना, भावना, कामना, अपेक्षा, आवश्यकता छन्, स्वाभाविक कुरा हो, तर बजेट त्यो आधारमा न्यून छ। तथापि पनि त्यो बजेटलाई पनि समुचित रूपमा प्रयोग गर्ने र सबै जनताका इच्छा, आकाङ्क्षा, कामनालाई, आवश्यकतालाई सम्बोधन गर्ने कुरामा हामी लागेका छौँ। प्रदेश सरकार, सङ्घीय सरकार लागेको छ। मलाई लाग्छ हामीले कुनै पनि यो खानेपानी तथा सरसफाइ आयोजनाहरू सञ्चालन गर्दाखेरि सबै कामहरू एकैचोटि त सम्भव हुँदैन, तर गर्दै गर्दै गएपछि अर्थात् कार्यक्रमहरूलाई अगाडि लागेपछि लगाएपछि त्यो अवश्य पनि पुरा हुन्छ र समाधान हुन्छ, दिगो रूपमा सम्पन्न हुन्छ र त्यसबाट प्रत्यक्ष सेवा प्रवाहित भएको अवस्थामा जनताहरू गौरव महसुस गर्छन् जस्तो लाग्छ मलाई। त्यसकारणले बजेट न्यूनताकै कारणले हाम्रो विकास कम भयो भन्ने अवस्था त छैन, तथापि पनि सबै जिज्ञासाहरू, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्नलाई केही समय लाग्छ। मलाई लाग्छ आउना दिनहरूमा समाधान हुन्छ।
अब यो म्याग्नेटिक कन्ट्याक्टरमा चाहिँ नि यो मोबाइल कन्ट्याक्टर जोडिएको हुन्छ, मोबाइल स्टेटर। यो मोबाइल स्टेटरले चाहिँ नि यो प्रविधि चाहिँ यी खानेपानीका इन्जिनियर साहेबले चाहिँ नि हामीलाई यो प्रोसेस लगाइदिनु भयो, त्यस कारणले हामीलाई सजिलो भएको छ। र योभन्दा पहिलेको पानीमा हामीलाई धेरै दुःख थियो। पहिलेको पानीको ल्याब टेस्ट गऱ्यौँ यो इटहरीमा, त्यतिखेर this water is not suitable for drink before without any treatment भन्यो। अनि त्यो पानीलाई चाहिँ हामीले चाहिँ क्लोरिन स्लोरिन लगाएर उपभोक्ताहरूलाई वितरण गऱ्यौँ। र अहिले जे होस् हामी खुसी छौँ। यो डिभिजन कार्यालय, हाम्रो खानेपानी डिभिजन कार्यालय यो लगायत यहाँ हाम्रो चाहिँ जिल्लाको चाहिँ इन्जिनियर साहेबहरूले हामीलाई चाहिँ नि छिटो छरितो सेवा को लागि राम्रो व्यवस्था गरिदिनु भयो, छिटै यो सम्पेल पनि सम्पन्न गरिदिनु भयो। हामी खुसी छौँ, आभारी छौँ।
खाना हामीलाई चाहिँ नि यहाँ ज्यादै नै कठिनाइ थियो। अहिले चाहिँ पानी खान हामीलाई यो पाउँदाखेरि ज्यादै नै हामी खुसी छौँ र सहज भइराखेको छ। सबैलाई चाहिँ नि खुसीको कुरा भइराखेको छ।
शुद्ध सफा पानी खान पाउनुपर्छ उपभोक्ताले भन्ने हाम्रो मान्यता छ। शुद्ध हुनुपर्छ र सफा हुनुपर्छ। अनि त्यस्तो पानी खान पाउनको लागि चाहिँ उपभोक्ताहरूले यो छिटो छरितो तरिकाले हातले घुमाएर अनि गएर गर्नुभन्दा पनि उपभोक्ताहरूलाई अझै हामीले चाहिँ के पनि यहाँ चाहिँ विकास गर्न खोजिरहेछौँ भने उपभोक्ताहरूको घर दैलो कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेका छौँ र गर्छौँ पनि। किन भन्नु होला भने हामीले सफा पानी मात्रै पठाएर भएन, उपभोक्ताले सफा पानी पिउने वातावरण छ कि छैन उसको घर दैलोमा, उसको घर अगाडि धारो छ, त्यहीँनिर फोहोर छ, नाली फोहोर छ भने पनि हामीले सफा पानी पठाएर सफा खायो भन्ने कुरामा विश्वस्त हुन नसकिने भएको हुनाले हामीले सफा पानी खुवाउनको लागि यी उपकरणहरू, यी यन्त्रहरूलाई प्रयोग गर्न खोजेका छौँ।
सबैभन्दा पहिला त एकदम नै खुसी छौँ हामी पुरा यो जति पनि यहाँको पानी खानुहुन्छ योबाट गएको पानी एकदम नै खुसी छौँ। पहिला चाहिँ अब सबैभन्दा त खानै समस्या थियो होइन, त्यस पछाडि बच्चाहरूको कपडा, अब आफ्नै कपडा पनि धोयो, पानी अब कलको पानी नराम्रो होइन, अनि रातो हुने, त्यो के अरे खाना पकायो खानै कालो कालो हुने, अहिले त्योबाट एकदम नै छुटकारा पाएको छौँ हामीले होइन। यो चाहिँ बनिकन पहिलाको माथिको हुँदा चाहिँ रातो रातै थियो, त्योबाट समस्या समस्या आइरहेको थियो। अहिले चाहिँ एकदम नै सुधार छ, यो पानीले धेरै सजिलो भएको छ कि।
समिति र डिभिजनको अहिले राम्रो कोर्डिनेसन छ। हामी पनि त्यत्तिकै धाइरहेको छौँ, उहाँहरूले पनि त्यत्तिकै इन्ट्रेस्ट लिइरहनु भएको छ र हामी पनि घचघचाइरहेको छौँ। तर अब उहाँहरूसँग पनि साधन स्रोतको सीमितताले गर्दाखेरि हामीलाई भने जस्तो हाम्रो आकाङ्क्षा इच्छा र यहाँको उपभोक्ताहरूको आकाङ्क्षा इच्छा अनुसार चाहिँ अलिक पुग्न गाह्रो गाह्रो भइरहेको छ र त्यसलाई अलिकति उहाँहरूले पहल गरेर बढाइदिनु भयो भनेदेखि यहाँको जुन बढ्दो सहरीकरण छ र पानीको डिमान्ड छ, अहिले ट्युबवेल हुँदैन। कतिपय वार्ड जस्तै 5 नम्बर र 3 नम्बरमा र 1 नम्बरको केही भागमा तपाईँको ट्युबवेलमा पनि पानी नै आउँदैन र यो फागुनदेखि पुरै सुक्छ। यस्तो अवस्थामा उहाँहरूले अलिकति यसलाई पहल गरेर अलिकति बजेटलाई बढी र नेपाल सरकारको बजेट कस्तो हुन्छ भने योजना पारित भइसकेपछि क्रमागतमा हुन्छ अनि थोरै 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 जस्तै 1 करोड 50 लाख, 60 लाख, 40 लाख, 10 लाख यसरी दिने गर्नुहुन्छ। तर जस्तै अब 3 वर्षको टार्गेट राखेको छ भने ठ्याक्कै 3 वर्षमा डिभाइड गरेर त्यसरी नेपाल सरकारले त्यसरी डिभिजनलाई विनियोजन गरिदिनु भयो भने चाहिँ चाँडै नै एउटा हाम्रो समितिहरूको चाहिँ भनौँ न र यहाँको उपभोक्ताहरूको चाहिँ एउटा डिमान्ड माग जुन छ पुरा हुने थियो जस्तो लाग्छ र त्यो भइदिएदेखि अति राम्रो हुन्थ्यो।
स्थानीय तहबाट हामी निर्वाचित भएर आइसकेपछि हामीले विशेषतः यो एरियाको टटकारो समस्यामा मध्ये महत्त्वपूर्ण एउटा समस्या देखिएको खानेपानी, यसलाई एकदमै प्राथमिकतामा राखेर हामीले खानेपानी डिभिजनदेखि लिएर भरोल खानेपानीलाई सरसहयोग गरिरहेका छौँ र यसका लागि हामीले उहाँहरूलाई यहाँ स्थानीय स्तरबाट झकझक्याउनेदेखि लिएर माथिल्लो तहमा बजेटका लागि पहलकदमी गर्ने कुराहरूमा पनि साथ सहयोग गर्दै आएका छौँ।
अहिले तपाईँको पहिला जुन भएका ट्युबवेलहरू पनि आइरनै आइरनले भरिपूर्ण हुन्थ्यो भने अहिले करिब जनताहरू मलाई लाग्छ 1600-1700 घर परिवारमा, यद्यपि हाम्रो ट्रिटमेन्ट प्लान त छैन तरै पनि स्वस्थ पानी हामी महिना महिनामा ल्याब टेस्ट गराउँछौँ, यो पानी स्वस्थ छ भनेर जति जनताले खाइरहेका छन्। यद्यपि यसको सर्वे अनुसार त 3600 घर धुरीमा जानुपर्ने हो, तर अहिले 1600 जति घर परिवारमा निरन्तर स्वस्थ पानी खाइरहेका छन् र हामी चाँडै नै यहाँ पाइपहरू पनि आइरहेका छ। यही बिचमा करिब करिब हामीले 20-21 घर सय परिवारमा हामी खानेपानी खुवाउने लक्ष्यमा छौँ।
मिल्ने चाहिँ हाम्रो 15,000 जनसङ्ख्याहरू अहिले विद्यमान छ र हामीले जम्मा 2500 घरधुरीहरू छन्। त्यसमध्ये अहिले हामीले चाहिँ 1100 घरधुरीलाई मात्रै धारा दिन सकिरहेको अवस्थामा अझै 1400 घरधुरीलाई चाहिँ हामी धारा वितरण गर्न नै बाँकी रहेको छ एकातिर भने अर्कातिर धार्मिक क्षेत्रहरू पनि छ र यसको लागि चाहिँ हामीले योजनाहरू लिएर जाँदा डिभिजन कार्यालयले यहाँको चाहिँ अनुगमन गरेर प्राविधिक सर्वेहरू गरेर यहाँ योजना आवश्यक छ भनेर त्यसको लागि चाहिँ बजेट थप गर्ने कुराहरूमा, बजेट माग गर्ने कुराहरूमा पनि उहाँहरूले चाहिँ पोजिटिभ सहयोग गरिराख्नु भएको छ। प्राविधिकहरू आएर हरेक योजनाहरूलाई, निर्माण कार्यहरूलाई सुरुदेखि नै निरीक्षण गर्नुहुन्छ, हेर्नुहुन्छ र उहाँहरूको सल्लाह सुझाव अनुसार हामीले यो कामहरू पनि गरिरहेका छौँ जुन तपाईँहरूको अगाडि छ। भर्खरै हामीले यो निर्माण सम्पन्न गर्न लागेका छौँ। अब एउटा ढोका मात्रै लाउन बाँकी र रङरोगन गर्न बाँकी रहेको छ भने अर्कातिर खोला नियन्त्रणको व्यवस्थापन, कम्पाउन्ड वाल, यो माथिको हलहरू, यो कार्यालय भवनहरू निर्माण गर्न पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ र समय समयमा आएर प्राविधिक सहयोग हामीले निरन्तर रूपमा खानेपानी डिभिजन कार्यालयबाट प्राप्त गरिरहेका छौँ।
पानी त सञ्चालन भइरहेको छ, तर पुरानो योजनावाला जनतालाई माग अनुसारको पानी दिइरहेको छैन। त्यसकै सिलसिलामा एउटा गत वर्ष पनि बोरिङ पनि हामी सक्यौँ।
ओभरहेड ट्याङ्क सानो ट्याङ्क थियो, 2054-55मा बनेको छ, 225 घन मिटरको माथि दुईवटा ट्याङ्की छ। त्यो ट्याङ्की पनि जीर्ण अवस्थामा भइसकेको छ। त्यसकै साथ त्यो ट्याङ्कीले धान्न नसकेर अहिले 450 लिटरको ट्याङ्कीको हामी टेन्डर गरिसकेका छौँ। र अहिलेको बजेट आएर यस वर्षको अब यो क्रमागत योजना भएको हुनाले यस वर्ष पनि 40 लाख बजेट आउँदाखेरि हामीले पाइप खरिद गरेका छौँ, फिटिङ्स खरिद गरेका छौँ, ओभरहेड ट्याङ्कको गरेका छौँ, क्रमागत योजनामा छ। र यसलाई डिजाइन पिरियड 2090सम्म यो सक्नै पर्ने भनेर यसलाई 78-79मा यो योजना सक्ने भनेर हामी लक्ष्य राखेका छौँ। त्यसैलाई आधार मानि हामीले कोसिस गरिरहेका छौँ। अब कतिसम्म सम्भव हुन्छ र नेपाल सरकारबाट पनि प्रदेश सरकारबाट पनि बजेटको व्यवस्थापन गर्नु सकभर हामी सक्छौँ। र यो योजना सक्नलाई पुरै योजनाको लागि एकैचोटि बजेट निकासा भए पनि काम गर्न समय पनि चाहियो, प्रक्रिया मिलाउन पनि टाइम चाहियो। त्यसले गर्दाखेरि 2-3 वर्ष त लाग्छ यसलाई सम्पन्न गर्ने। हामी त्यही लक्ष्य लिएर चाहिँ हामी हिँडेका छौँ।
अहिले हालमा तपाईँको 1500को हाराहारी हामीले धारा वितरण गरेका छौँ। यो पाइप विस्तारको लाइनलाई सम्पन्न गरेर मात्रै धारा विस्तार गर्नुपर्ने, तर यहाँको काकाकुल क्षेत्र भएका कारणले हामीले डिभिजनमा रिक्वेस्ट गऱ्यौँ, पाइप विस्तार हुँदै जान्छ, उपभोक्ताहरूले पानी खाँदै जान्छन् र हामीलाई आर्थिक रूपमा पनि सहजीकरण हुने भनेर सल्लाह मागेका अनुसार उहाँहरूले सल्लाह मानिदिएका कारणले गर्दाखेरि 1500 घरधुरीको ले पानी खाइरहेछन् र कम्तीमा अरू लगभग 1000 घरधुरी जतिले खाएका छैनन् होला। त्यही पाइप विस्तारभित्र पनि किन खाएका छैनन् भने कसैलाई अति आवश्यक नपरेको हुनसक्छ र कसैलाई केही धारा जोइन गर्न आर्थिक कम भएको हुनसक्छ, त्यस कारणले भएको छैन। अरू लगभग यो 3600 घरधुरीको पहिला पनि हामीले सर्वे गराएको थियो। 3600 घरधुरीभित्रमा हाम्रो लक्ष्य छ यो वर्ष आर्थिक वर्षभित्र चाहिँ पाइप चाहिँ विस्तार गरिसक्ने। तर त्यति पाइप विस्तार गरिरहँदा र यो क्षेत्र भनेको तपाईँको प्लटिङको एरिया बसेसराईको बिच यहाँ बढी चाप परेका हुनाले यो एउटा ट्याङ्कीले मात्रै सम्भव छैन भन्ने हामीले लक्ष्य राखेर र केही नर्मोनिका विगतका 3टा वार्डहरू पनि यही भरौलभित्र पर्ने भएकाले समेट्नका लागि सर्वे गराइएको छ र हामीले अर्को ओभरहेड ट्याङ्की पनि हुनुपर्छ भन्ने एउटा लक्ष्य राखेका छौँ। र अहिले ट्रिटमेन्ट प्लान शुद्ध त पानी छ, खाने युक्त त छ भनिएको छ, तर खानेपानी जस्तो कुरा हो। अहिले हतार हतार गर्दै जनतालाई पानी खुवाए तापनि ट्रिटमेन्ट प्लान चाहिन्छ भनेर योजनामा हालिदिनु पर्यो भनेर कोसिस गरेका छौँ। र यो बिजुली मातहतबाट पानी दिनुपर्ने, त्यसले मात्रै हुँदैन भनेर अब हामीले एउटा बोरिङ एक्स्ट्रा राखेका छौँ, त्यहाँ सोलरको प्रक्रिया राखिदिनु पर्यो।
भरौल खानेपानी आयोजना चाहिँ 2065-66 देखि सुरु भएको हो र यसमा क्रमागत रूपमा चाहिँ योजना सञ्चालनमै छन् र यो ठुलो प्रोजेक्ट हाम्रो सुनसरी जिल्लाको एउटा ठुलो प्रोजेक्ट र नमुना प्रोजेक्टको रूपमा छ र यसलाई चाहिँ हामी डिभिजन कार्यालय र यहाँका समिति र स्थानीय निकाय सबै सर्वपक्षी मिलेर चाहिँ यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने भन्ने कुराले हामी चाहिँ अगाडि बढिरहेछौँ। र प्रदेश सरकार स्थापना भइसकेपछि प्रदेश सरकारको तर्फबाट पनि हामीलाई विशेष निर्देशन छ कि सकेसम्म योजनाहरू चाहिँ धेरै ढिलो नगरिकन चाँडो गर्नुहोस् भनेर भनेको छ र त्यही अनुसारको अहिले आगामी दिनमा चाहिँ बजेट व्यवस्थापन गरिदिन्छौँ। यो साल लगभग लगभग हामीलाई चाहिँ 1 करोड रुपियाँ प्राप्त भएको छ। यो 1 करोड रुपियाँबाट चाहिँ हामीले चाहिँ योजना अहिले तत्काल गर्छौँ र यसमा चाहिँ पाइपलाइनको छ, अहिले ट्रिटमेन्टको उहाँकोले कुरा गर्नुभयो, ट्रिटमेन्टको पनि हरेक योजनामा ट्रिटमेन्ट नगरी नहुने भनेर अवस्था छ कि कुनै ठाउँमा आइरनको, कुनै ठाउँमा आर्सेनिकको, कुनै ठाउँमा चाहिँ अलि अप्ठ्यारो पानी खाने योग्य छ, त्यसलाई पनि शुद्ध बनाउने, शुद्ध बनाएर मात्रै वितरण गर्ने चाहिँ नेपाल सरकारको निर्देशन भएको हुनाले सोही अनुसार यो वर्ष चाहिँ हामीले चाहिँ कम्तीमा एउटा चाहिँ ट्रिटमेन्ट प्लान्ट राख्ने र उहाँहरूको बिजुलीको मार, बिजुलीको जुन खपत हुन्छ त्यो खपतलाई पनि हामीले नेपाल सरकारसँग के अनुरोध गरिसकेका छौँ भने कि बिजुलीको स्थानीय यो जुन खानेपानी छ त्यो सिँचाइ जस्तो चाहिँ प्रोभिजन नेपाल सरकारको छ कि त्यसमा सहुलियत दिनुपर्छ भनेर, त्यस्तै खानेपानीलाई पनि आम उपभोक्तालाई चाहिँ बिजुलीमा चाहिँ सहुलियत दिनुपर्ने भनेर हामीले चाहिँ प्रदेश सरकारको मार्फत हामीले चाहिँ केन्द्र सरकारलाई भनेका छौँ र त्यो विद्युत प्राधिकरणहरूसँग चाहिँ समन्वय भइरह होला। र त्यो विद्युत प्राधिकरणले यदि उहाँहरूको चाहिँ बिजुली खपतमा चाहिँ केही सहयोग सरकारले पायो भने उहाँहरूले चाहिँ अलि राम्रो हुन्थ्यो कि भनेर स्थानीय जनताहरूबाट चाहिँ धेरै मार पर्थेन।
यो योजना त ल्याइयो। अब पहिलो वर्ष 2 लाख रुपियाँ दिनुभएको थियो। 2 लाखले हामी काम गर्दैनौँ भनेर त्यत्तिकै हाकिम साहबहरूसँग सल्लाह गरेर केही सामान खरिद गरेर राखिदिनु भयो। अनि फेरि पोहोर साल 74-75को उसमा 7 लाख कति 47-48 हजार रुपियाँ आयो। त्यसले यही माथि डाँडामा म आफैले 3-4 कट्ठा जग्गा दिएको छु खानेपानी ट्याङ्कीको लागि। अनि त्यहाँ घेराबेरा गरिएको छ। अनि यसपालि पनि अब कमै बजेट आयो, 17 लाख 88 त्यस्तै समथिङ कति आएको छ। पहिलो नम्बरमा खानेपानीको मुहान खोज्नुपर्छ है भनेर मैले सत्यनारायण सरसँग कुरा राखेपछि अनि फेरि थप बजेट माग गर्ने प्रक्रियामा गएर अनि यो अहिलेसम्म सर अहिले भनिसक्नुभयो हाकिम साहबले, यो योजना सम्पन्न हुँदाखेरि यहाँ भनिहाल्नुभयो सरले 5-7 हजार घरधुरी लाभान्वित हुन्छन्, खानेपानीबाट मुक्त हुन्छन्।
खानेपानी र हाम्रो स्थानीय तह चाहिँ एकदमै है समन्वयको आधारमा हाम्रो नगरपालिका र खानेपानी दुइटै मिलेर उहाँहरूले जुन काम सक्नुहुन्न त्यो काम हामीले गरेका छौँ र हामीले आधी आधी जस्तै उहाँले अब खानेपानीले तपाईँको आधी दियो भने हामीले आधी, नगरपालिकाले आधी दिएर पनि हामीले योजनाहरू सफल अहिले गर्दै गएका छौँ। र हाम्रो यो नगरपालिकाभित्र चाहिँ सबै ठाउँमा खानेपानी चाहिँ पुगेको छ र हामीले हाम्रो राज्यको केन्द्रको जुन छ एक घर एक धारा, त्यसलाई त्यो योजनालाई फलोअप गर्दै हामीले चाहिँ यो नगरपालिकाबाट त्यसलाई फलोअप गर्दै अगाडि बढेका छौँ। र प्रत्येक हाम्रो अहिलेको प्रत्येक जनसङ्ख्यामा घर घरै, प्राय घर घरै हाम्रो धारा पुगेको छ र केही पहाडी एरियामा चाहिँ अलिकति पुर्याउन सकिएको छैन, पहाडी एरियामा चाहिँ हाम्रो बाँकी रहेको छ। र हाम्रो यो समिति, हाम्रो अब समितिको यो बढीमा महिलाहरूले नै यो उपभोग पानी ल्याउने कामदेखि लिएर महिलाहरूले कष्ट गर्नुपर्ने अवस्था चाहिँ पहाडी एरियामा चाहिँ रहेको छ।
यो योजना अहिले पनि अन्डर कन्स्ट्रक्सन उसमै छ। यसको पुरा चाहिँ कम्प्लिट हुँदाखेरि लगभग 3 करोड रुपियाँ पर्छ।
अब भनेको करिब कति पर्सेन्ट सकियो काम?
यसको 85% सकिसकेको छ।
पानी त वितरण सुरु भइसक्यो, यस पानी वितरण सुरु भयो।
पानी वितरण सुरु भएको छ। 15% हामीले थप बजेट आयो भने दसैँ वर्षको हाम्रो लक्ष्य हो।
सर्वप्रथम म यो खानेपानी आयोजना डिभिजनलाई पनि के आग्रह गर्न चाहन्छु भने कुनै पनि योजनाहरू यदि मेरो 1 नम्बर वार्डमा आउँछ भने मलाई त्यो योजनाहरू यो खानेपानी योजनाहरू आएको छ भनेर हामीलाई डिभिजनले वडा कार्यालयलाई कमसेकम एउटा उहाँहरूले पत्र चिठी लेखेर पठाउनु पर्यो। जबकि त्यो पठाएपछि हामीलाई जानकारी हुन्छ कि अब हामीले गर्नुपर्ने यहाँका आम भेला बनाएर उपभोक्ता समिति गठन गरेर हुन्छ कि कुन टेन्डर प्रक्रियामा हुन्छ, हामीले जानकारी भएपछि हामी सबै यहाँका आम भेला बनाएर उपभोक्ता समिति गठन गरिदिन्छौँ र यो योजना डिभिजनबाट आएको छ भनेर हामीले जानकारी पनि स्थानीय जनताहरूलाई पनि गराउँछौँ। र अहिले म यो के अरे जुन खानेपानी डिभिजनलाई म के भन्न चाहन्छु भने।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिनेस खबर। नमस्कार।